नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। जग्गा प्राप्ति नहुँदा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको काम अझै सुरु हुन सकेन। केन्द्र सरकार मातहतको जग्गा भोकाधिकारमा समस्या। दैलेखको आठबीच नगरपालिकाका वादी समुदायको ठाङ्ग्रिँदो चिसोमा रात काट्न बाध्य, तिरपालको सहारामा बसेकाहरू बिरामी हुने जोखिम। आपराधिक घटना नियन्त्रणका लागि दाङका मुख्य बजारमा जडान गरिएका सीसीटीभी क्यामेराले काम गर्न छाडे, मर्मतको गति सुस्त। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पहिलो पटक अमेरिकाको भ्रमणमा, समकक्षीसँग भेट तथा सदनलाई सम्बोधन गर्नुहुने। र अर्जेन्टिनामा विजय उत्सव मनाउने क्रममा एकजनाको मृत्यु, अन्य 5 जना कोमामा, परेड स्थगित गरेको भन्दै प्रहरी र समर्थकबीच झडप। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी जग्गा प्राप्तिमै अल्झिएको छ। जग्गा प्राप्तिमै अल्झिएपछि पहिलो प्रदेश सरकारले आफूले घोषणा गरेको राजधानी निर्माण गर्न सकेको छैन। संघीय सरकार मातहत रहेको जग्गाको भोकाधिकार नपाउँदा प्रदेश सरकारले स्थायी राजधानी बनाउन नसकेको हो। 2075 असोज 12 गते प्रदेश सभाबाट 2/3 बहुमतले प्रदेशको राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 मा पर्ने वन क्षेत्रमा घोषणा गरेको थियो। राजधानीका लागि 4 किल्ला प्रमाणित क्षेत्रमा वन पर्दछ। वन क्षेत्रको जग्गा प्रयोगका लागि दिने अधिकार नेपाल सरकारको मन्त्री परिषदलाई मात्रै रहेको छ। तर केन्द्र सरकारले अहिलेसम्म प्रदेश सरकारलाई भोगाधिकार नदिएको सुदूरपश्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायले बताउनु भएको छ। राजधानी कार्यान्वयन नगर्नका लागि परेको मुद्दा विचाराधीन अवस्थामा रहे पनि राजधानी कार्यान्वयनमा समस्या मुद्दाकै कारण नरहेको न्यायाधिवक्ता उपाध्यायको भनाइ छ। प्रदेश सरकारले राजधानी घोषणा गर्दा खुसी भएका गोदावरी नगरवासी 4 वर्षसम्म पनि राजधानीको नाममा केही पनि नहुँदा निराश बनेका छन्। सल्यान, खलङ्गा, मार्के, कालीमाटी, धुलियाबिट, चप्परगौडी, कोहलपुर सडक कालोपत्रेको काम धमाधम भइरहेको छ। गाडी चल्न थालेको 25 वर्षपछि जिल्लाको खलङ्गादेखि नेपालगञ्ज पुग्नका लागि सबैभन्दा छोटो पर्ने खलङ्गा, मार्के, कालीमाटी, धुलियाबारी, चप्परगौडी, कोहलपुर सडक स्तरवृद्धि तथा कालोपत्रेको काम धमाधम भएपछि स्थानीय भने खुसी भएका छन्।
सल्यान सदरमुकाम खलङ्गादेखि नेपालगञ्ज जानका लागि सबैभन्दा छोटो सडक खलङ्गा मार्के कालीमाटी घुइयाबारी चप्पर गौरी कोहलपुर सडक खण्डमा काम धमाधम भइरहेको छ। सडक खण्ड अन्तर्गत शारदा नगरपालिका 8 मार्केदेखि जर्खुसम्म 10 किलोमिटर कालोपत्रे गर्न सरकारले 40 करोड रुपियाँ विनियोजन गरेको हो। सडक डिभिजन कार्यालय दाङले गरेको टेन्डर अनुसार 31 करोड 40 लाख रुपियाँमा सडक निर्माणको जिम्मा लिएको पीके निर्माण सेवाले सडक स्तर उन्नतिको कामलाई तीव्रता दिएको छ।
30 वर्षको अन्तरालमा भर्खर यो बाटोको स्तर उन्नति को सुरुवात भएको छ र अब यतिले मात्रै यो बाटो पुग्दैन। यसलाई नेपालगञ्ज चप्पलगौरीसम्म जोड्नको लागि छिटोभन्दा छिटो यसलाई निरन्तरता दिनुपर्छ।
30 महिनाको समयावधि राखेर सडक डिभिजन दाङले 2078 असारमा निर्माण कम्पनीसँग कामको सम्झौता गरेको थियो। गत भदौबाट सुरु भएको सडकको झन्डै 25% काम सकिएको छ। अहिले ठेकेदार कम्पनीले सडक चौडा गराउने, ठाउँ ठाउँमा पर्खाल लगाउने र ग्राभलको काम गरिरहेको छ। 4 महिनाको अवधिमा कम्पनीले राम्रो काम गरिरहेको छ। 10 किलोमिटर खण्डमा 8 मिटरको सडक चौडा गराउनु पर्नेमा करिब 5 किलोमिटर सम्पन्न गरिसकेको छ। धेरै ठाउँमा ग्याबिन, मेसिनरी वाल लगाउने, नाला निर्माणको काम सकिएको छ।
हाम्रो काम यत्रो तीव्र गतिमा भइरहेछ, तपाईँले हेर्नु पनि भएको होला, हेर्नुभएको छ होइन, आएर भिजिट पनि गर्नुभयो र यस्तै गरिरह्यो भने हामी समयभन्दा अगाडि नै सक्छौँ र हामी समयभन्दा अगाडि सकाउने गरी नै काम गरिरहेको छौँ। यस्तै सकिरह्यो भने धेरै लगभग दुई वर्षभन्दा भित्रै नै सकाउँछौँ हामी। हामी टार्गेट नै हो त्यो 2 वर्षभन्दा पहिला सकाउने।
तत्कालीन जिल्ला विकास समितिबाट 2058 सालमा खलङ्गा मार्के कालीमाटी घुइयाबारी चपर गौडी कोहलपुर सडक खन्न सुरु गरिएको थियो। 2060 सालमा ट्र्याक खुले पनि सडक साँघुरो हुँदा यातायातका साधन सञ्चालन गर्न समस्या हुँदै आएको थियो। सडक खण्ड अन्तर्गत कालीमाटी गाउँपालिकाको केन्द्र पुतली बजारसम्मको 28 किलोमिटर सडक कालोपत्रेका लागि पनि प्रक्रिया अघि बढाएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। खलङ्गादेखि कालीमाटी गाउँपालिकाको केन्द्र पुतली बजारसम्म कालोपत्रे भए जिल्लाभरिका स्थानीयलाई नेपालगञ्ज आउजाउ गर्न राहत हुनेछ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
कैलालीको धनगढी उपमहानगरपालिकाभित्र पर्ने मुख्य सडक विस्तारका लागि सडक क्षेत्रभित्र पर्ने संरचना भत्काउने काम तीव्र पारिएको छ। उपमहानगरपालिकाले सडक क्षेत्राधिकारभित्र पर्ने संरचना खाली गर्न पत्राचार गर्दै सरकारी संरचना भत्काउने काम एक महिनादेखि तीव्र गतिमा गरिरहेको छ। चाँडै सडक क्षेत्र खाली गराएर 2 वर्षभित्र सडक निर्माण सम्पन्न गर्ने लक्ष्य उपमहानगरले लिएको छ।
कैलालीको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोकसम्म सडक चौडा गर्नका लागि एक महिनादेखि संरचना भत्काउने कामले गति लिएको छ। उपमहानगरपालिकाले विस्तृत योजना प्रतिवेदन DPR तयार गरेर सडकको दायाँ बायाँ 15-15 मिटर सडक क्षेत्रभित्र पर्ने संरचना हटाउने निर्णयलाई कार्यान्वयन गर्दै संरचना भत्काउने काम गरिरहेको छ। करिब 2300 मिटर लम्बाइको सडक फराकिलो बनाउने योजना अनुसार संरचना हटाउने काम भइरहेका छन्।
बाटो व्यवस्थित हुन्छ, सडकहरू भत्किए पनि समस्या पर्दैन। अब अहिले त अब हामीलाई भित्र कक्षा चलिराखेकै छ। अब त्यहाँ हामीले पत्राचार पहिले नै गरिसकेका थियौँ। त नगरको यो कार्यमा सबैले सघाउनुपर्छ। त्यही कारणले गर्दा विद्यालयका सटरहरूलाई पनि हामीले भत्काउने आदेश यो दियौँ, अनुमति दियौँ भनौँ।
अब यो चाहिँ हुनै पर्ने हो। एक दिन एक जमानामा अब यो बाटोले अब थाम्ने अवस्था पनि छैन र अब भविष्यको पिँढीको लागि अथवा बजारको सुन्दरताको लागि ट्राफिकको जामको कम होस् भन्नको लागि यो हुने जरुरी थियो।
कैलाली पुलदेखि क्याम्पस रोड हुलाकी सडकको शून्य बिन्दुसम्म सडक चौडा बनाउने काममा घरधनीहरूले खुलेर सहयोग गर्न थालेका छन्। उपमहानगरले सडक चौडा बनाउने निर्णय कार्यान्वयनमा ल्याए लगत्तै घरधनीहरूले आफ्ना संरचना आफै भत्काइरहेका छन्।
सबैले स्वतस्फूर्त रूपमा दिइरहेका छन् भन्ने सुनिन्छ। यसले गर्दाखेरि हामीले स्वागत नै गर्नुपर्छ।
यहाँको पब्लिकले पनि यसलाई साथ दिइरहेछ, राम्रो कामको लागि जसले पनि साथ दिन्छ।
सडक क्षेत्राधिकारभित्र पर्ने अधिकांश सरकारी भौतिक संरचनामा उपमहानगरपालिकाले डोजर चलाइसकेको छ। सडक फराकिलो बनाउने काममा नगरवासीले सहयोग गरेकाले निरन्तर रूपमा काम भइरहेको उपमहानगरपालिकाको दावी छ। यसअघि मुद्दा दायर गरेकाहरूले पनि धमाधम फिर्ता लिएर धनगढी बनाउने अभियानमा साथ दिँदा अधिकांश संरचना भत्किसकेको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले दावी गर्नुभयो।
हेर्नुहोस्, म धनगढीवासीप्रति धेरै नै आभारी छु। यो जसको पनि यो घर भत्केको छ उहाँको ठुलो योगदान छ। यो धनगढीवासीले मात्रै होइन, सुदूरपश्चिम सम्पूर्णवासीले नै, किन यो सडक त सुदूरपश्चिमवासीको हो नि त, सबैले प्रयोग गर्ने सडक, सबैले उहाँहरूलाई चाहिँ नि नमन गर्नुपर्छ।
60 करोड प्रदेश सरकारको लागतमा धनगढी उपमहानगरपालिकाको कैलाली पुलदेखि क्याम्पस चोकसम्म मुख्य सडक चौडा बनाइनेछ। संरचना भत्काउनका लागि सूचना जारी गर्दा उपमहानगरपालिका विरुद्ध परेका मुद्दा समेत फिर्ता लिने क्रम बढेको छ। सडक क्षेत्रभित्र पर्ने संरचना खाली गराए लगत्तै सडक निर्माणको काम सुरु हुनेछ। सो सडक निर्माण सम्पन्न भएसँगै धनगढीको स्वरूप परिवर्तन हुने अपेक्षा गरिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
दैलेखको 8-20 नगरपालिका 1 मा पर्ने रामाघाट बजारमा रहेका 17 घरवादी समुदायलाई पुसको कठाङ्ग्रिदो चिसोले अप्ठ्यारो पारेको छ। तिरपालको सहारामा चिसो छलिरहेका उक्त बस्तीका बालबालिका र ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जटिलता बढ्ने जोखिम बढेको छ।
दैलेखको 8-20 नगरपालिका 1 रामाघाट बजार नजिक तिरपालको झुपडी बस्ती देख्न सकिन्छ। कर्णाली नदीको चिसो सिरेटो, आकाशको शीत छल्न खोलाको तीरमा बनाइएको तिरपालको झुपडीमा 17 घरवादी समुदायको बसोबास छ। विगत 26 वर्षदेखि रामाघाट बजारमा बसोबास गर्दै आएका वादी समुदाय गत वर्ष 8-20 नगरपालिकाले निर्माण गरिदिएको जनता आवास अन्तर्गतको घर छोडेर तिरपालमा बस्न थालेको 2 महिना भयो। गत असोजमा आएको अविरल वर्षासँगै सडकमाथिको पहिरो बस्तीमै खसेपछि वादी समुदाय विस्थापित हुनु परेको हो। पहिरोका कारण रामाघाट बजार समेत उच्च जोखिममा रहेको छ। रामाघाट बजारमा 200 बढी घरहरू अहिले जोखिममा छन्। दिनदिनै चिसो बढेका कारण बस्तीमा रहेका बालबालिका, वृद्ध र युवाहरू समेत समस्यामा परेका छन्। विगत 2 महिनादेखि तिरपालको भरमै बस्नुपर्ने बाध्यता भएपछि उचित स्थानमा बस्ती स्थानान्तरण गरिदिन वादी समुदायले माग गरेका छन्।
जोखिममा अहिले हामी 17 घरधुरी छौँ। 17 घरधुरीमा अनि केही हाम्रो 6-7वटा घरहरू एकदमै जोखिम अवस्थामा रहेका छन् भने पूर्ण रूपमा क्षति भएका 17वटा घरधुरी छौँ।
रामाघाट बजारमा दैनिक आउने सवारी साधनहरूमा सामान ओसार पसार गरेर गुजारा चलाउँदै आएका वादी समुदायहरूका लागि उचित वासस्थानको व्यवस्थापन भने हुन सकेको छैन। यसका लागि सम्बन्धित निकायले ध्यान दिनु अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
दाङमा एक वर्षको अवधिमा 226वटा मानवाधिकार हनन सम्बन्धी घटना भएका छन्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले गरेको वार्षिक समीक्षा कार्यक्रममा 2078 पुस 15 देखि 2079 मङ्सिरसम्म दाङमा सबैभन्दा धेरै घरेलु हिंसाका घटना भएको पाइएको छ। 226 घटनामध्ये 115वटा घरेलु हिंसाका, 40वटा बलात्कार, 8वटा धरपकड, 9वटा हत्या, 2 जनाको हत्या प्रयास लगायत 37वटा अन्य घटना भएको इन्सेक दाङको प्रतिवेदनमा उल्लेख गरिएको छ। बितेको एक वर्षमा सबैभन्दा धेरै 205वटा घटना गैर राज्य पक्षबाट, 13वटा घटना राज्य पक्षबाट र 8वटा अज्ञात पक्षबाट घटना भएको इन्सेक दाङका प्रतिनिधि जयनारायण पुनले जानकारी दिनुभयो। 226 घटनामा 255 नागरिक पीडित भएका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सभाका नवनिर्वाचित प्रदेश सभा सदस्यहरूलाई शपथ ग्रहण गराउने तयारी अन्तिम चरणमा पुगेको छ। प्रदेश सभाको ज्येष्ठ सदस्यलाई प्रदेश प्रमुखले शपथ ग्रहण गराउनुहुनेछ। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव भीमराज थानीका अनुसार निर्वाचित ज्येष्ठ सदस्य दैलेख निर्वाचन क्षेत्र नम्बर 2 को 2बाट निर्वाचित नेकपा एमालेका विनोद कुमार शाहलाई प्रदेश प्रमुखले शपथ खुवाउनुहुनेछ। सभामुख र उपसभामुखको निर्वाचन नहुन्जेल सभामुखको भूमिकामा ज्येष्ठ सदस्य रहने व्यवस्था रहेको छ। ज्येष्ठ सदस्यले नै अन्य प्रदेशसभा सदस्यलाई शपथ गराउनुहुनेछ। त्यतिन्जेलसम्म दलहरूको संसदीय दलको नेता चयन गरिसक्नुपर्ने हुन्छ। प्रदेश सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। त्यतिन्जेलसम्म कम्तीमा 5वटा बैठक सञ्चालन भइसक्ने प्रदेश सभा सचिवालयले जनाएको छ। तर ज्येष्ठ सदस्य शाह प्रदेश बाहिर भएका कारण मिति भने तोकिएको छैन। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 ठिमुरेका ज्येष्ठ नागरिक, एकल महिला तथा असहाय नागरिकलाई सम्मान गरिएको छ। जाडो महिना सुरु भएसँगै वडा कार्यालयले 30 जना त्यस्ता नागरिकलाई न्यानो कपडा, ब्ल्याङ्केट प्रदान गरी सम्मान गरेको हो। वडा कार्यालयले चालु आर्थिक वर्षको विनियोजित बजेटको 1 लाखबाट जाडोमा न्यानो ब्ल्याङ्केट सहित सम्मान गरेको जनाएको छ। न्यानो कपडा वितरण गर्दै गाउँपालिकाका अध्यक्ष नारायण बहादुर केसीले पालिका स्तरबाट नागरिकहरूको स्वास्थ्य, पोषण र जीवनस्तरका विषयमा पनि चासो दिएर वडागत रूपमा पुगेर समस्या समाधानका लागि प्रयासरत भएको बताउनु भएको छ। उहाँले सोही अनुरूप न्यानो कपडा वितरण गरिएको जानकारी दिनुभयो। जाडो बढेसँगै ज्येष्ठ नागरिक र अति विपन्न परिवारका नागरिकहरूलाई दैनिक जीवनयापनलाई सहज बनाउन विभिन्न स्थानीय तहहरूले राहत सामग्री र खाद्यान्न वितरण गर्दै आएका छन्। यस विषयमा आज हामीले स्थानीय तहले गरेका कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनी पाल्पाकै केही ज्येष्ठ नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
गर्नुभयो, राम्रो भयो जाडोमा, धन्यवाद भन्ने।
खुसी छौँ धेरै, यसो न्यानो लुगा पाइयो, हामी धेरै खुसी छौँ। विपन्न वर्ग यस्ता यस्तीलाई हेर्नुभयो, वृद्धहरूलाई हेर्नुभयो, त्यही खुसी छौँ।
हाम्रो चाहिँ अब वडा अध्यक्ष, सदस्यहरू, गाउँपालिकाको प्रमुखहरू सबैलाई त्यही हो सर। अब अरू त अब हामीले अब के दिन सकिन्छ, त्यही दिनुभयो, धन्यवाद छ। अब हामी अब जाडोमा चाहिँ ओढेर सुत्नेछौँ, त्यही त्यही हो।
मलाई त्यही अब अपाङ्ग छु, सरकारले हेर्ने गर्ने यसो हो, त्यही असो म के भन्नु, सरकारले हेर्ने दुःखीलाई, दुःखी गरिबलाई हेर्ने।
यो त एकदम राम्रो लाग्यो, सरकार दिएको जाति राम्रो हो। हामी बुढाबुढी मान्छेहरूले ओढ्न पाइयो, न्यानो भन्नु पाइयो, ए राम्रो लाग्यो मलाई त। हजुर,
राम्रो मानेछौँ, सरकारले दिएको न्यानो ओढेर सुत्छौँ बस्छौँ, हामी त खुसी छौँ, खुसी राजी छौँ। सरकारलाई धन्यवाद।
चोरीका घटना नियन्त्रण गर्न दाङका मुख्य बजार क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेराहरू बिग्रिएका छन्, तर मर्मत गर्न सम्बन्धित निकायले सक्रियता भने कमजोर रूपमा देखाएको छ। यद्यपि बिग्रिएका पुराना क्यामेरा मर्मत तथा नयाँ क्यामेराको जडान गरी बजारमा उच्च सुरक्षा सतर्कता अपनाउन थालिएको सम्बन्धित निकायहरूले दावी गर्न थालेका छन्।
घोराईको एक पसलबाट केही दिन अघि 4 लाख रुपैयाँ चोरी भयो। न पैसा फेला पर्यो न घटनामा संलग्न व्यक्ति नै। बरु पसल अगाडि जडान गरिएको सीसी क्यामेरा हेर्दा बिग्रिएको अवस्थामा फेला पर्यो। बजारमा हुने चोरी, लुटपाट र अन्य आपराधिक घटना नियन्त्रण गर्न घोराई बजारमा जडान गरिएको सीसी क्यामेरा बिग्रदा सर्वसाधारणले शास्ति बेहोर्ने गरेका छन्। घोराईको तुलसीपुर चोक, ट्राफिक चोक, शहीद गेट, नयाँ बजार सहित बजारको एक दर्जन स्थानमा जडान भएका सम्पूर्ण क्यामेरा बिग्रिएर थन्किएका हुन्, जसको कारण बजारमा कुनै घटना घटे अपराधी पत्ता लगाउन समस्या भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन गौतम बताउनुहुन्छ।
पनि प्रहरीको आफ्नो दैनिकभित्र चाहिँ हामी चाहिँ अपडेट भएर लागेका छौँ र यो कुरा हाम्रो प्राइम ड्युटीभित्र पर्छ र हामी यसमा चाहिँ हाम्रो साधन स्रोत क्षमताले भ्याएर हामी खटिएका छौँ र यसलाई न्यूनीकरण गर्छौँ हामी।
घोराई बजार मात्र होइन, पूर्व पश्चिम राजमार्ग, जिल्लाका मुख्य मुख्य सडक र बजार क्षेत्रका सम्पूर्ण क्यामेराले काम नगर्ने अवस्थामा छन्। स्थानीय सरकारले लाखौं मूल्य लगानी गरी जडान गरेका यी उपकरणको समयमै मर्मत सम्भार नहुँदा सरकारको लाखौं रुपैयाँको ढुकुटी खेर गइरहेको छ। सीसी क्यामेरा बिग्रिएको मौका छोपी विगत 3 वर्षको तुलनामा घोराई बजारमा यस वर्ष चोरीका घटना बढेको प्रहरीको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2077-78 देखि यस वर्षको मङ्सिर मसान्तसम्म क्रमशः 44, 77 र 55 वटा चोरीका घटना घटेका छन्। बजारमा चोरीका घटना बढ्न थालेपछि सीसी क्यामेरा जडानको काम थालेको घोराई उपमहानगरपालिकाका विपद व्यवस्थापन समितिका संयोजक भानसिंह बुढा बताउनुहुन्छ।
ठाउँ ठाउँमा हाम्रो चोक चोकमा सीसी क्यामेराहरू जडान छन् र थप एक दुई ठाउँमा अरू जोड्ने पनि हाम्रो बजेट छ।
चोरीका घटनामा धेरैजसो चिन्जान भएको व्यक्ति संलग्न हुने गरेको भेटिन्छ। त्यसकारण घरदेखि टाढा जाँदा प्रहरी वा छिमेकीलाई खबर गरेर मात्र जान प्रहरीले भनेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पश्चिम नवलपरासीका केरा किसानहरूले केराको बीमा सम्बन्धी प्रावधानबारे असन्तुष्टि जनाउँदै सच्याउन माग गरेका छन्। पशु बालीधन बीमा व्यवस्थापन समितिको निर्णय अनुसार प्रति हेक्टर 1905वटा मात्र केराको बोट हुनुपर्ने प्रावधानप्रति किसानहरूले आपत्ति जनाएका हुन्। अहिले प्रति हेक्टरमा किसानले 3000 सम्म केराका बोट लगाउँदै आएकोमा त्यसलाई घटाएर बोट संख्या कायम गर्नुले किसानलाई समस्या परेको केरा उत्पादक संघका अध्यक्ष लखु यादवले बताउनु भएको छ। केरा उत्पादन गर्दा लागत प्रति बोट 275 र एक बोटदेखि अर्को बोटको दूरी 3 मिटर र प्रति हेक्टरमा 1905वटा मात्र बोट कायम गरेर केराको बीमा गर्न पशु बालीधन बीमा व्यवस्थापन समितिले प्रुडेन्सियल बीमा कम्पनी परासीलाई पत्राचार गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्ध सुरु भए यता युक्रेनका राष्ट्रपति पहिलो पटक अमेरिका पुग्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उहाँले अमेरिकामा पुगेर समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्नुहुनेछ भने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संसदका दुवै सदनलाई संयुक्त सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसो त जेलेन्स्कीले गत मार्चमा पनि भर्चुअल माध्यमबाट अमेरिकी सदनलाई सम्बोधन गर्नुभएको थियो। यद्यपि युद्ध सुरु भए यताको यो पहिलो भौतिक भ्रमण भएका कारण यस भेटलाई भने विशेष चासोका साथ हेरिएको छ। अब आर्थिक समाचार। शेयर बजार आज फेरि घटेको छ। शेयर बजार आज 5.89 अङ्कले घटेर 1867.22 अङ्कमा झरेको छ। बजार घटेको दिन 252वटा कम्पनीको 24,40,000 किता सेयर 86 करोड 38 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 11 करोड 82 लाख रुपियाँको सेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। विश्वकप फुटबल जितेर अर्जेन्टिना पुगेको टिमको समर्थनमा खुसियाली मनाउने क्रममा एकजनाको मृत्यु भएको छ। अरू 5 जना कोमामा गएका छन्। खेलाडी चढेको बसमा हाम फालेका मध्ये एकजना 24 वर्षका युवाको मृत्यु भएको हो। आकाशे पुलबाट फुटबल टिम चढेको खुला बसमा हाम फाल्ने क्रममा घाइते भएकाहरू कोमामा गएका छन्। यसैबीच राष्ट्रिय फुटबल टोली विश्वकप ट्रफीसहित स्वदेश फर्किएको उत्सवको एक दिनपछि आज ब्युनस अरियासमा प्रहरीसँग झडप भएको छ। धेरै फ्यानहरू पक्राउ परेका छन्। अर्जेन्टिनाको विश्वकप च्याम्पियनलाई मनाउनका लागि परेड स्थगित भएपछि समर्थकहरू विरोधमा उत्रिएका हुन्। समर्थकका कारण थेग्ने स्थिति नै नभएपछि विजयी र्याली छुट्याएर खेलाडीलाई हेलिकप्टरबाट उद्धार गर्नु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वविजेता टिमको समर्थनमा राजधानी ब्युनस आरियसमा सडकमा 40 लाख मानिस उत्रिएका थिए। अब मौसम। आज प्रदेश 1मा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जग्गा प्राप्ति नहुँदा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माणको काम अझै सुरु हुन सकेन। केन्द्र सरकार मातहतको जग्गा भोगाधिकारमा समस्या। दैलेखको आडबिस नगरपालिकाका वादी समुदाय कठ्याङ्ग्रिदो चिसोमा रात काट्न बाध्य, तिरपालको सहारामा बसेकाहरू बिरामी हुने जोखिममा। आपराधिक घटना नियन्त्रणका लागि दाङका मुख्य बजार क्षेत्रमा जडान गरिएका सीसी क्यामेराले काम गर्न छाडे, मर्मतको गति भने सुस्त। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पहिलो पटक अमेरिकाको भ्रमण गर्दै समकक्षीसँगको भेट तथा सदनलाई सम्बोधन गर्ने कार्यसूची।
र अर्जेन्टिनामा विजय उत्सव मनाउने क्रममा एकजनाको मृत्यु, अन्य 5 जना कोमामा। परेड स्थगित भएको भन्दै प्रहरी र समर्थकबीच झडप। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।